皆さん、今日の見学の感想はどうでしたか？आज तपाईँहरूको भ्रमणको अनुभव कस्तो भयो?
आज हाम्रो भ्रमणको अनुभव एकदमै राम्रो भयो। मैले अब भविष्यको लागि काम गर्ने ठाउँ चाहिँ एकदमै राम्रो राम्रो छ भन्ने मलाई लाग्दछ। एकदमै रमाइलो ठाउँ हो यो ओसाका भन्ने। आमी लाइफ नो खाइसादे वातासी म यो खाइसामा काम गर्न, भविष्यको लागि काम गर्नको लागि सक्षम छु या छैन भन्ने कुरा, सक्छु या सक्दिनँ भन्ने कुरा अझै पनि अब राम्रोसँग पढेको छैन। राम्रोसँग अझै यो अब बुढा मान्छेहरूको स्याहार सुहारहरू राम्रोसँग गरेन भने एकदम एकदम रिस्कको काम हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ एकदम ध्यानहरू पुऱ्याउनु पर्ने जरुरत छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट सम्झिनुपर्छ। आफूले आफ्नो बाबा मम्मी जस्तै गरेर स्याहार सुहार गरेन भने चाहिँ एकदम भनौँ न अब एकदमै केही कुराहरू भयो भने चाहिँ एकदम रिस्क हुन्छ भन्ने कुरा चाहिँ, नराम्रो कुराहरू गर्ने, नराम्रो बुढाबुढी भनेर अब नराम्रो व्यवहार गर्ने थाहा हुँदैन भने त्यस्तो कामहरू चाहिँ नगर्नु होला भन्न चाहन्छु। एकदम अब बुढाबुढीको स्याहार सुहार गर्नु भनेको चाहिँ एकदम गाह्रै हुन्छ होइन। त्यो चाहिँ आफूले अब राम्रोसँग गर्नु होला। एकदमै रमाइलो लाग्यो यहाँ आएर, यो सिसिचीमा आएर यहाँको बुढाबुढीहरू देखेर आफ्नै बाबा मम्मीहरू जस्तो लाग्यो। एकदमै हाम्रो नेपालको झन्डाहरू बनाएर हामीलाई एकदम खुसी पार्नुभयो। एकदम रमाइलो लाग्यो। खुसीहरू देखेर आफ्नो बाबा मम्मीहरू जस्तै सम्झेर आँखाबाट आँसु पनि झरेको थियो होइन। एकदम रमाइलो ठाउँ लाग्यो मलाई होइन। यहाँको स्टाफहरूले, यहाँको सबै मान्छेहरूले चाहिँ एकदमै राम्रोसँग हामीलाई स्वागत गर्नुभएको छ। एकदमै राम्रो ठाउँ लागेको छ मलाई चाहिँ। आजसम्म तपाईँहरू पनि आउनुहोला, यहाँ एकदमै राम्रो छ। एकदमै अब सबैलाई एकदमै खुसी, एकदमै रमाइलोसँग स्वागत गर्नुहुन्छ उहाँहरूले। एकदमै राम्रो मान्छे हुनुहुन्छ।
ओके, हस्, बाई।次の方。
म के भन्ने?
まあ今日
नमस्ते। आज हामी चाहिँ ओसाकाको भ्रमणको लागि आएका थियौँ। त्यसको लागि चाहिँ हामी कम्पनी आफूले भोलि भविष्यमा काम गरी पढिसकेपछि काम गर्ने कम्पनी हेर्नको लागि आएका थियौँ। कम्पनी चाहिँ कस्तो होला भनेर हामीले सोचे भन्दा पनि बढी एकदम राम्रो लाग्यो। यहाँका सबैजनाले हामीलाई चाहिँ एकदम राम्रोसँग स्वागत गर्नुभयो। नेपालको झन्डा देखाएर झन् अझ हामी चाहिँ नेपालमा बुबा मम्मीसँग बसेको जस्तै फिल भयो। यहाँहरू सबैजना नेपालीहरू खाइगो फुकुसी खाइगो पढ्नुभएको छ भने यो कम्पनीमा आएर काम गर्दा चाहिँ एकदम राम्रो हुनेछ। सबैजना चाहिँ यो कम्पनी आएर चाहिँ हामीसँगै काम गर्दा, तर यहाँको मान्छेहरू एकदम यासासी चाहिँ यासासी हुनुहुन्छ। सबैले
राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ। सबैजना चाहिँ कतै खाइगो पढेर चाहिँ सिउसो गर्ने ठाउँ भेट्नु भएको छैन भने चाहिँ यो कम्पनी आएर बुझ्दा एकदम राम्रो हुन्छ। यहाँको मान्छेहरू पनि एकदम राम्रो हुनुहुन्छ। यहाँ काम गर्ने स्टाफहरू पनि एकदम राम्रो हुनुहुन्छ। हामीले चाहिँ धेरै कुराहरू नजानेका कुराहरू यहाँबाट हामीले धेरै कुरा सिक्यौँ। एकदम राम्रो भयो आजको भ्रमण, सोचेको भन्दा पनि एकदम राम्रो।
Thank you.
धन्यवाद।
はい。
म के भन्नु?
皆さんत्यसरी अब त्यो ठिक्क कुरा मात्र भन्नुभयो भने चाहिँ आज भ्रमण होइन राम्रो भयो भनेर।
म हो।
はい。हस्, आजको भ्रमण कस्तो भयो?
आजको हामी चाहिँ आज हाम्रो पछि सुइसोकु गर्ने अनि खाइसामा चाहिँ भ्रमण गर्न आएको थियौँ। त्यो खाइसा चाहिँ एकदम राम्रो लाग्यो, एकदम सोकिनहरू फेमिलियर लाग्यो, त्यही हो, रमाइलो लाग्यो। त्यो हामीलाई राम्रोसँग स्वागत गरे, सोकिनहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई आजको भ्रमण कस्तो लाग्यो?
सर्वप्रथम त the good कम्युनिटीलाई धेरै धेरै धन्यवाद। त्यसपछि अमिको लाइफ फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भविष्यमा कस्तो कम्पनीमा काम गर्न पाइएला त भन्ने कुराले एउटा तनाव लागिरहेको थियो। यहाँ आउँदाखेरि अमिको लाइफ परिवारको आतिथ्यता प्रशंसनीय छ। उहाँहरूले हाम्रो नेपालीको एउटा भनौँ न किमोचीलाई बुझेर नेपाली झन्डाले स्वागत गर्नुभएको छ। त्यो कुराले म एकदमै वर्णन गर्न नसक्ने खुसी भइरहेको छ मलाई।
अब पनि भविष्यमा उहाँहरूले गरेको यो साथ सहयोग र व्यवहारले गर्दाखेरि भविष्यमा म काम गर्ने क्रममा कुनै कुरामा जान्दा पनि उहाँहरूले पूर्ण रूपमा साथ सहयोग गर्नुहुन्छ जस्तो लागिरहेको छ। एकदम खुसी छु। धेरै धेरै धन्यवाद।
डग कम्युनिटी। हस्, भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो आजको भ्रमण? तपाईँको अनुभव कस्तो भयो?
म चाहिँ आज भविष्यमा काम गर्ने शिक्षु हेर्नको लागि हामी सबैजना आएका छौँ। यहाँ हामीलाई गर्नुभएको स्वागत र यहाँहरूको साथ सपोर्ट मायालाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। आज यहाँ हामीलाई एक हुन्छ नि एउटा नेपाली झन्डा देखाएर यहाँको सबैजनाले नमस्ते भनेर एकदमै खुसी लाग्यो। आफ्नोपनको आभास भयो यहाँ आएर, एकदमै खुसी लागेको छ। त्यही हो मेरो कुरा।
धन्यवाद। 長くなりましたね。
सक्दैन अब के के भन्नु।
まあ、皆さん最後でじゃあありがとうございますだけ一気で、1、2、3って言いますけれども、最後でありがとうございますだけ言ってください。
ありがとうございました。
तपाईँ मास्क खोल्नु ल। हुन्छ,じゃあ1、2、3。
ありがとうございました。
तपाईँको नमस्ते गर्नु न।